कल्चरलाई झल्काउने त्यो ड्रेसहरूदेखि लिएर हाम्रो धर्म संस्कृति अनि सबै बच्चाको कल्पना चाहिँ एउटा स्वस्थ एउटा के अरे इन्भाइरोमेन्टलाई, वातावरणलाई चाहिँ यहाँहरूले प्रस्तुत गर्नुभएको छ क्या। निलो आकाश, हामी निलो आकाश देख्छौँ त आजकल? देख्दैनौँ, किनभने हामीमा एयर पल्युसन छ, विभिन्न क्लाइमेट चेन्जले गर्दाखेरि भताभुङ्गै भइरहेछ। अनि उहाँहरूले जुन प्रस्तुत गर्नुभएको छ सेतो हिमालहरू, आज सेतो हिमाल देखिँदैन, काला पहाडहरू देखिन्छ। तर उहाँहरूको कल्पना नेपाललाई झल्काउने, नेपाल कस्तो हुनुपर्छ, मान्छेले बच्चाहरूले कति राम्रो सुन्दर सपना देखेको हुन्छौँ, हामी ठुलो भएर त्यसलाई नै भत्काउँछौँ। कल्पना हामीले जस्तो देख्यो त्यस्तै पुरा गर्न पनि सक्छौँ, तर हामीले त्यसको लागि हाम्रो नयाँ पुस्तालाई त्यस्तो वातावरण दिनुपर्छ। अनि मात्रै हाम्रो नयाँ पुस्ताहरू रमाएर एउटा असल व्यक्ति बन्ने मौका पाउनेछ। तर हाम्रो नेपालमा अहिले चाहिँ भन्ने हो भने एकदमै एयर पल्युसनकै कुरा गर्ने हो भने जताततै भताभुङ्गै छ। मैले हेरिरहेको छु, मैले एउटा नानीहरूले उता म आफै पनि एकपल्ट ब्रिस्बेनमा पुग्दाखेरि मैले पनि निलो आकाश देखेको थिएन क्या, यति सुन्दर आकाश, किनभने त्यहाँ एउटा रुख पनि काट्दै के अरे जलाउँदैन रहेछ क्या। हाम्रो त डढेलो राखिरहेको छ, हेरिरहेको हुन्छौँ हामी, चुरोट खाउँछ र जताततै त्यो आगोसहितको चुरोट फालिदिन्छौँ। हामीमा अनुशासन छैन। हाम्रा नयाँ पुस्ताहरूलाई, यी बालबालिकाहरूलाई हामीले त्यो किसिमको वातावरण दिनुपर्छ।